33औं अधिवक्ता परीक्षाको लागि तोकिएका नजिरहरु। देवानी 3 निर्णय नम्बर १११८८ क्षतिपूर्ति भराई पाऊँ भाग 65 साल 2080 महिना माघ अंक 10 फैसला मिति 2079 12 महिना 19 गते। सर्वोच्च अदालत संयुक्त इजलास। माननीय न्यायाधीश श्री सुषमलता माथेमा, माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठ। फैसला मिति 2079 12 महिना 19 गते 069 CI 1043। मुद्दा क्षतिपूर्ति भराई पाऊँ। पुनरावेदक वादी जुम्ला जिल्ला लाम्रा गाविस वडा नम्बर 4 घर भई सर्वोच्च अदालत रामशाह पथमा नायब सुब्बामा कार्यरत रही हाल अवकाश प्राप्त वर्ष 48 को देवीकृष्ण चौलागाई विरुद्ध प्रत्यर्थी प्रतिवादी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 18 कुलेश्वर पारिजात सड़क घर भई तत्काल वीर अस्पताल महाबौद्ध काठमाडौँमा कार्यरत भई अवकाश हुँदा हाल नर्भिक अस्पताल थापाथली तथा नेपाल मेडिकल कलेज जोरपाटी काठमाडौँमा कार्यरत डाक्टर मनोहरलाल श्रेष्ठ समेत हानि नोक्सानी पुगेको कुराको जानकारी भएपछि मात्र उजुर गर्नुपर्ने कारण सिर्जना हुने देखिएको र हानि नोक्सानी पुगेको जानकारी भएको मितिबाट 35 दिनभित्रै उजुर परेकोलाई हदम्याद नाघी उजुर परेको भन्न नमिल्ने। प्रकरण नम्बर 3। पुनरावेदक वादीका तर्फबाट विद्वान अधिवक्ताहरू श्री ज्योति बानिया र डाक्टर श्री रमेश पराजुली र विद्वान वैतनिक अधिवक्ता श्री अमिता गौतम। प्रत्यर्थी प्रतिवादीका तर्फबाट अवलम्बित नजिर सम्बद्ध कानून उपभोक्ता संरक्षण ऐन 2054, मुलुकी देवानी कार्यविधि संहिता 2074। सुरु तहको फैसला गर्ने अध्यक्ष श्री लक्ष्मीप्रसाद ढकाल प्रमुख जिल्ला अधिकारी, सदस्य श्री रामचन्द्र सिंहखडा प्रतिनिधि उपभोक्ता संस्था, सदस्य श्री बद्रीप्रसाद ओली जिल्ला न्यायाधिवक्ता, सदस्य श्री ईश्वर प्रसाद उपाध्याय प्रतिनिधि वरिष्ठ मेडिकल अफिसर, सदस्य श्री किशोर कुमार अग्रवाल प्रतिनिधि उद्योग वाणिज्य महासंघ, सदस्य सचिव श्री प्रेमप्रसाद पौडेल प्रतिनिधि घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला क्षतिपूर्ति समिति काठमाडौँ। पुनरावेदन तहको फैसला गर्ने माननीय न्यायाधीश श्री सुरेन्द्र वीर सिंह बस्न्यात, माननीय न्यायाधीश डाक्टर श्री कुलरत्न भुर्तेल। पुनरावेदन अदालत पाटन। फैसला न्याय तिलप्रसाद श्रेष्ठ साबिक न्याय प्रशासन ऐन 2048 बमोजिम दायर भए हाल प्रचलित न्याय प्रशासन ऐन 2073 को दफा 9(1) बमोजिम यस अदालतको क्षेत्राधिकारभित्र पर्न आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार रहेको छ। मुद्दाको संक्षिप्त तथ्य: मेरो पित्तथैलीमा रहेको पत्थरी अपरेसनका लागि वीर अस्पतालमा भर्ना भई मिति 2062 6/30 मा पत्थरी अपरेसन भयो। तत्पश्चात अपरेसनमा संलग्न डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार अधिकारीले लेखाइदिएको औषधि सेवन गर्ने र अपरेसन गरेको घाउ ड्रेसिङ गर्दै जाँदा मलाई रोग निको हुनुको सट्टा झन्झन व्यथा बढ्दै गई। घाउ दुखेकोमा सो सम्बन्धी सम्पूर्ण बेहोरा जानकारी गराउँदा उपचारमा संलग्न डाक्टरले वास्ता नगरेको र शारीरिक पीडा सहन नसकेपछि ज्यान बचाउन लखनऊ भारत गई उपचार गराई अपरेसन गर्दा पित्तथैलीमा GML 6 stone छुटेको भनी KK hospital 87187 NHL 226108P 0522 2619049 2619050 OPD date of admission 15/12/05 bill number 2155 र ERCP बाट झिकिएको रिपोर्ट समेतले प्रष्ट भएको हुँदा विपक्षीहरूको लापरवाहीका कारणले मेरो शारीरिक अवस्था बेकममा भएको हुँदा उपभोक्ता संरक्षण ऐन 2054 बमोजिम विपक्षीहरूबाट शारीरिक, मानसिक र औषधोपचार खर्च बापत रु 18,47,170 क्षतिपूर्ति दिलाई पाऊँ भन्ने समेत बेहोराको वादी देवीकृष्ण चौलागाईको मिति 2064 3 महिना 3 को जिल्ला क्षतिपूर्ति समिति समक्ष परेको निवेदन। प्रतिवादीहरू कार्यरत संस्थामा पछिल्लो पटक जिल्ला प्रशासन कार्यालय मुद्दा शाखा मार्फत पत्राचार भएको अवस्थामा डाक्टर मनोहरलाल श्रेष्ठ मिति 2063 3 महिना 15 देखि उमेरको हदका कारण अनिवार्य अवकाश प्राप्त गर्नुभएको र निजको यस अस्पतालमा रहेको व्यक्तिगत विवरण फाइल हेर्दा सो मानिसको स्थायी ठेगाना उल्लेख भएको नदेखिएको तथा डाक्टर प्रमोद अधिकारी नाम गरेको व्यक्ति अस्पतालमा नभएको भन्ने समेतको वीर अस्पतालको च नं 1672 मिति 2064 10/15 को पत्र बेहोरा। विपक्षी डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार उपाध्याय अधिकारीले निवेदक देवीकृष्ण चौलागाईको अपरेसन गर्दा लापरवाही गरेको पुष्टि हुँदा निवेदकले उपचारमा संलग्न डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार अधिकारीबाट जनही रु 5 लाख क्षतिपूर्ति बापत दिलाई भराई पाउने ठहर छ। अर्का विपक्षी वीर अस्पताल व्यवस्थापन समितिबाट निवेदकले क्षतिपूर्ति बापत रु 2 लाख भराई लिन पाउने ठहर छ भन्ने समेत बेहोराको जिल्ला क्षतिपूर्ति समिति काठमाडौँबाट मिति 2067 7 महिना 16 मा भएको निर्णय। विपक्षी डाक्टरहरूकै लापरवाहीका कारण मलाई क्षति हुन गएको तथ्य जिल्ला क्षतिपूर्ति समितिको निर्णयमा स्वीकार गरेको अवस्थामा मेरो माग दावी बमोजिम क्षतिपूर्ति भराउन पर्नेमा सो नगरी माग दावी भन्दा कम रकम क्षतिपूर्ति भराउने गरी भएको उक्त निर्णय त्रुटिपूर्ण हुँदा माग दावी बमोजिमको क्षतिपूर्तिको रकम विपक्षीहरूबाट दिलाई भराई पाऊँ भन्ने समेत बेहोराको वादी देवी कृष्ण चौलागाईले पुनरावेदन अदालत पाटनमा पेश गरेको पुनरावेदन। विपक्षीको वीर अस्पतालमा अपरेसन गरी डिस्चार्ज प्रस्ताव निज कुनै पनि कम्प्लिकेसन लिएर नआएको, साथै निजको उजुरी उपभोक्ता संरक्षण ऐन 2054 द्वारा निर्धारित हदम्यादभित्र जिल्ला क्षतिपूर्ति समिति समक्ष परेको समेत नदेखिएको हुँदा उक्त समितिले म पुनरावेदकबाट क्षतिपूर्ति भराउने गरी भएको निर्णय त्रुटिपूर्ण हुँदा बदर गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी डाक्टर मनोहरलाल श्रेष्ठले पुनरावेदन अदालत पाटनमा पेश गरेको पुनरावेदन। विपक्षीले दावी गरे बमोजिम निजको स्वास्थ्य खराब हुनुमा अपरेसन गर्ने डाक्टरको कुनै लापरवाही तथा गल्ती नरहेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ निजको उजुरी हदम्यादभित्र नरहेको छ। साथै जिल्ला क्षतिपूर्ति समितिका सम्पूर्ण सदस्यको उपस्थिति बिना मलाई हराई गरेको निर्णय त्रुटिपूर्ण हुँदा बदर गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी डाक्टर प्रमोद कुमार उपाध्याय अधिकारीले पुनरावेदन अदालत पाटनमा पेश गरेको पुनरावेदन। यसमा प्रत्यर्थीहरू डाक्टर मनोहरलाल श्रेष्ठ, डाक्टर प्रमोद कुमार उपाध्याय अधिकारी समेतको छुट्टा छुट्टै पुनरावेदन परेको देखिँदा मुलुकी ऐन अबम 202 नम्बर प्रयोजनार्थ परेको पुनरावेदन पत्र परस्परमा सुनाउनु भन्ने समेत बेहोराको पुनरावेदन अदालत पाटनको आदेश। उपभोक्ता संरक्षण ऐन 2054 को दफा 23 बमोजिम गठित समितिमा जिल्ला मेडिकल अधिकृत समेत सदस्य रहनेमा निजको अनुपस्थितिमा निर्णय भएको र पुनरावेदक प्रतिवादीहरू डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार उपाध्याय अधिकारीको हृतपूर्वक म्याद तामेल नगरी भएको निर्णयलाई स्वस्थ सुनवाई अनुसारको भन्न मिलेन। पुनरावेदक वादी देवी कृष्ण चौलागाईले अपरेसन पश्चात ऐनले तोकेको 35 दिनभित्र उजुरी नदिएको हुँदा हदम्यादभित्र रहेको मान्न नसकिने हुँदा मिति 2064 3 महिना 3 को उजुरी निवेदन खारेज हुने ठहर छ भन्ने समेत बेहोराको पुनरावेदन अदालत पाटनको मिति 2068 9 महिना 18 को फैसला। मेरो स्वास्थ्य समस्या पश्चात मिति 2062 6 महिना 26 मा वीर अस्पतालमा चेक जाँचका लागि गएको र विपक्षी डाक्टर मनोहरलाल श्रेष्ठले अल्ट्रासाउन्ड लगायतको आवश्यक जाँच गरी पित्तथैलीमा पत्थरी रहेको भनी मिति 2062 6 30 मा अपरेसन मिति तोकिएको थियो। उक्त मितिमा डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार उपाध्याय अधिकारी समेतको टोलीबाट अपरेसन भयो। तत्पश्चात सुधार हुनुको साटो ज्वरो आउने, पेट टाउको दुख्ने, घाउबाट पिप आउने समेतको समस्या आएकोमा मैले अनुरोध गर्दा केही दिनपछि निको हुन्छ भनी 2062 7/4 मा डिस्चार्ज गरिदिए। डिस्चार्जपछि वीर अस्पतालमा नियमित रूपमा फलोअप गए पनि निको भएन। सरुवा रोग अस्पताल टेकु, कोरियन छिमी फ्रेन्डसिप अस्पताल भक्तपुर, टिचिङ अस्पताल महाराजगञ्ज, एभरेस्ट नर्सिङ होम समेतमा गई उपचार गर्दा निको नभएपछि लखनऊमा गई उपचार गरेको अवस्था छ। यसरी उपचारको क्रममा जनहित संरक्षण मञ्च नेपालमा मिति 2063 9 महिना 14 मा निवेदन दिएको तर उक्त संस्थाबाट कुनै कार्यवाही अगाडि नबढेको हुँदा मिति 2064 3 महिना 3 मा जिल्ला क्षतिपूर्ति समिति काठमाडौँमा उजुर दर्ता गरेको थिएँ। साथै उपभोक्ता संरक्षण ऐन 2054 तथा नियमावली 2056 बमोजिम गठित समितिमा अध्यक्षको उपस्थिति अनिवार्य र बहुमतको राय निर्णय हुने व्यवस्था रहेको छ। यस अवस्थामा मेरो माग बमोजिमको क्षतिपूर्ति दिने गरी इन्साफ दिनुको सट्टा हदम्याद भन्ने समेतको आधार लिई सुरु निर्णय बदर गरिएको छ। मेरो उपचारकै क्रममा निवेदन दिएको संलग्न मिसिलबाट पुष्टि भएको अवस्थामा पुनरावेदन अदालत पाटनको फैसला त्रुटिपूर्ण रहेको हुँदा उक्त फैसला उल्टी गरी निवेदन माग बमोजिम क्षतिपूर्ति भराई पाऊँ भन्ने समेत बेहोराको वादी देवी कृष्ण चौलागाईको यस अदालतमा पर्न आएको पुनरावेदन। यसमा पुनरावेदक वादी देवी कृष्ण चौलागाईलाई के के अस्पताल लखनऊ भारतमा पित्तथैलीको अपरेसन भएपछि विभिन्न रोगहरूदेखि उपचारको क्रममा रहेको अवस्थामा उजुरी गरेकोमा हदम्याद नाघेर उजुरी गरेको भन्ने आधारमा दावी नपुग्ने ठहर्याएको पुनरावेदन अदालत पाटनको फैसला फरक पर्न सक्ने देखिँदा मुलुकी ऐन अबम 202 नम्बर तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 213(3 बमोजिम प्रत्यर्थी झिकाई आएपछि नियमानुसार पेश गर्नु भन्ने बेहोराको यस अदालतको मिति 2075 5/8 को आदेश। यस अदालतको ठहर। नियम बमोजिम पेशी सूचीमा चढी आज यस इजलासमा पेश हुन आएको प्रस्तुत मुद्दामा विवादको मुख्य विषयलाई हेर्दा निवेदकले वीर अस्पतालमा डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार उपाध्याय समेतको टोलीबाट पित्तथैलीमा रहेको पत्थरीको अपरेसन गराई औषधि समेत सेवन गरेकोमा त्यसबाट स्वास्थ्य लाभ नभई थप क्षति पुगेको र यसरी थप क्षति पुग्नुमा अपरेसनमा संलग्न चिकित्सकहरूको लापरवाहीपूर्ण कार्य जिम्मेवार रहेको सो बापतमा क्षतिपूर्तिको दावी गरी जिल्ला क्षतिपूर्ति समिति समक्ष वादीको तर्फबाट निवेदन परेको रहेछ। जिल्ला क्षतिपूर्ति समितिबाट निर्णय हुँदा निवेदकले उपचारमा संलग्न डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार उपाध्यायबाट जनही रु 5 लाख तथा वीर अस्पताल व्यवस्थापन समितिबाट रु 2 लाख रकम क्षतिपूर्ति भराई लिन पाउने गरी निर्णय भएको रहेछ। उक्त निर्णय उप वादी र प्रतिवादीहरू दुवै पक्षको पुनरावेदन परेकोमा पुनरावेदन अदालत पाटनबाट वादी दावी हदम्यादभित्र नपरेको भन्ने समेतको आधारमा मुद्दा खारेज हुने गरी फैसला भएको रहेछ। उक्त फैसला उप चित्त नबुझाई वादीको तर्फबाट प्रस्तुत पुनरावेदन यस अदालतमा पर्न आएको देखियो। पुनरावेदन अदालत पाटनको फैसलामा चित्त नबुझेको आधारको रूपमा प्रस्तुत पुनरावेदनमा वादीको तर्फबाट देखाएका बुँदाहरूमा उल्लेख गरिएको पाइन्छ। उजुरीको क्रममा म निवेदकले उपचार गरिरहेको भन्ने देखिने गरी कागजात समेत संलग्न गरी निवेदन दिएबाट प्रस्तुत मुद्दामा हदम्याद नागेको भन्न नमिल्ने भएको, उपभोक्ता संरक्षण ऐन 2054 तथा नियमावली 2056 बमोजिम गठित समितिमा अध्यक्षको अनिवार्य उपस्थिति र बहुमतको राय निर्णय हुने व्यवस्था रहेको, यसर्थ पुनरावेदन अदालत पाटनबाट भएको फैसला खारेज गरी निवेदन दावी बमोजिम प्रतिवादीहरूबाट क्षतिपूर्ति दिलाई पाऊँ। प्रस्तुत मुद्दामा आज सुनवाईका क्रममा पुनरावेदक वादीको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री ज्योति बानिया र डाक्टर श्री रमेश पराजुली तथा यस अदालतका विद्वान वैतनिक अधिवक्ता श्री अमिता गौतमले उपभोक्ता संरक्षण ऐन 2054 तथा नियमावली 2056 बमोजिम गठित जिल्ला क्षतिपूर्ति समितिले बहुमतको आधारमा निर्णय गर्न सक्ने र यी निवेदक उपचारको क्रममा नै उजुरी दिएको हुँदा हदम्याद समेतको आधारमा निवेदन खारेज गरेको पुनरावेदन अदालत पाटनको फैसला त्रुटिपूर्ण रहेको हुँदा उक्त फैसला उल्टी गरी निवेदकको दावी बमोजिम प्रतिवादीहरूबाट क्षतिपूर्ति भराई पाऊँ भनी बहस गर्नुभयो। प्रतिवादी डाक्टर प्रमोद कुमार उपाध्यायको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री अनिललाल शर्माले प्रतिवादीहरूलाई सुनवाईको मौका समेत नदिई जिल्ला क्षतिपूर्ति समितिमा विशेषज्ञ डाक्टर प्रतिनिधिको अनुपस्थितिमा भएको निर्णय मिलेको छैन। साथै मिति 2062-6/30 मा भएको अपरेसनका सम्बन्धमा मिति 2064-3/3 मा निवेदन दिएबाट ऐन बमोजिम 35 दिनको हदम्यादभित्र नरहेको भन्ने समेतको आधारमा मुद्दा खारेज गर्ने गरी पुनरावेदन अदालत पाटनबाट गरेको फैसला न्यायपूर्ण रहेको हुँदा सदर गरी पाऊँ भनी बहस गर्नुभयो। माथि उल्लेख भए बमोजिम पुनरावेदक वादीको तर्फबाट प्रस्तुत पुनरावेदनमा लिएका जिकिरहरू पुनरावेदक वादी तथा प्रतिवादीको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरूबाट प्रस्तुत हुन आएका बहस बुँदाहरू र मिसिल संलग्न कागजातहरू अध्ययन गरी इन्साफतर्फ विचार गर्दा प्रस्तुत मुद्दामा मुख्यतः देखाएका प्रश्नहरूमा निरूपण हुनुपर्ने देखिन आयो। क. पुनरावेदक वादीले कानूनले तोकेको हदम्यादभित्र निवेदन दर्ता गरेको देखिन्छ वा देखिँदैन। ख. पुनरावेदक वादीको निवेदन दावी बमोजिम प्रतिवादीहरूबाट क्षतिपूर्ति भराई दिनुपर्ने देखिन्छ वा देखिँदैन र ग. मुद्दा खारेज हुने गरी भएको पुनरावेदन अदालत पाटनको फैसला मिलेको देखिन्छ वा देखिँदैन। 2. निरूपण हुनुपर्ने उपरोक्त प्रश्नहरूमध्ये सर्वप्रथम पुनरावेदक वादीले प्रस्तुत निवेदन कानूनले तोकेको हदम्यादभित्र दर्ता गरेको देखिन्छ वा देखिँदैन भन्ने पहिलो प्रश्नमा विचार गरौं। किनभने मुद्दामा हदम्यादको प्रश्न उक्त मुद्दाको विषयवस्तुमा प्रवेश गर्ने कि नगर्ने भन्ने प्रवेशद्वारको रूपमा रहेको हुन्छ। कुनै मुद्दा हदम्यादभित्र परेको छ भने मात्र उक्त मुद्दामा उठाइएका अन्य विषयवस्तुमा समाविष्ट विवादित प्रश्नका सन्दर्भमा विचार गरिने हुन्छ। हदम्यादभित्र मुद्दा परेको छैन भन्ने देखिन्छ भने मुद्दामा उठाइएका विषयवस्तुहरू जतिसुकै गम्भीर र संवेदनशील भए पनि त्यस्तो विषयवस्तुमा प्रवेश गर्न नमिल्ने कानूनी सिद्धान्त रहेको पाइन्छ। प्रस्तुत मुद्दामा निवेदकको पित्तथैलीमा रहेको पत्थरीको अपरेसन मिति 2062-6/30 मा भएकोमा सो अपरेसन लापरवाहीपूर्वक भएको भनी मिति 2064-3/3 मा मात्र उजुरी निवेदन जिल्ला क्षतिपूर्ति समिति समक्ष पर्न आएको भन्ने आधारमा तत्काल प्रचलित उपभोक्ता संरक्षण ऐन 2054 को दफा 22 मा उल्लेखित हदम्याद नलगाई निवेदन परेको भनी पुनरावेदन अदालतबाट प्रस्तुत निवेदन खारेज हुने ठहराएको देखिन्छ। 3. तत्काल प्रचलित उपभोक्ता संरक्षण ऐन 2054 को दफा 22 मा भएको व्यवस्था हेर्दा यस ऐनको विपरीत हुने गरी उपभोग्य वस्तु वा सेवा बिक्री वितरण वा प्रदान गरेको कारणबाट कुनै उपभोक्तालाई पनि कुनै पनि किसिमको हानि नोक्सानी हुन गएमा त्यस्तो उपभोक्ता वा त्यस्तो उपभोक्ताको तर्फबाट कुनै उपभोक्ता संस्थाले त्यस्तो उपभोग्य वस्तु वा सेवा बिक्री वितरण वा प्रदान गर्ने व्यक्तिबाट क्षतिपूर्ति भराई पाऊँ भनी क्षतिपूर्ति समिति समक्ष त्यसरी हानि नोक्सानी पुगेको 35 दिनभित्र उजुरी गर्न सक्नेछ भनी उल्लेख भएको देखिन्छ। यो कानूनी व्यवस्थालाई हेर्दा कुनै सेवामूलक कार्यको परिणामस्वरूप हानि नोक्सानी पुग्न गएमा त्यस्तो कार्यबाट पुग्न गएको हानि नोक्सानी बापत क्षतिपूर्ति पाउन उजुरी गर्दा त्यस्तो कार्य भएको मितिले 35 दिनभित्र उजुर गर्नुपर्ने नभई हानि नोक्सानी पुगेको मितिले 35 दिनभित्र उजुर गर्नुपर्ने भन्ने देखिन्छ। यो कानूनी व्यवस्थाको सन्दर्भमा प्रस्तुत मुद्दाको स्थितिलाई हेर्दा निज उजुरवाला निवेदकको अपरेसनको कार्य मिति 2062 6/30 मा भएको भए पनि त्यस्तो अपरेसनको परिणाम स्वरूप निजलाई हानि नोक्सानी पुग्ने कार्य पनि सोही मितिमा भएको भनी मान्न मिल्ने देखिँदैन। वीर अस्पतालमा अपरेसनपछि उक्त अस्पतालबाट डिस्चार्ज भएको भए पनि नियमित रूपमा फलोअपमा गएको देखिएको छ। फलोअपमा गइरहे तापनि स्वास्थ्यमा सुधार नभएको र थप स्वास्थ्य जटिलता देखिएकोले सरुवा रोग अस्पताल टेकु, कोरियन ठिमी फ्रेन्डसिप अस्पताल भक्तपुर, टिचिङ अस्पताल महाराजगंज, एभरेस्ट नर्सिङ होम समेतमा गई उपचार गरेको र थप उपचारका लागि के के अस्पताल लखनऊ भारतमा गएको भनी निवेदकले उल्लेख गरेको देखिन्छ। यी विभिन्न अस्पतालहरूमा धाउँदै के के अस्पताल लखनऊमा गई थप अपरेसन गरेपछि मात्र वीर अस्पतालमा भएको अपरेसनमा लापरवाही भएको र निजले थप हानि नोक्सानी बेहोर्नु परेको कुराको जानकारी निज निवेदकलाई हुन आएको देखिन्छ। यसरी हानि नोक्सानी पुगेको कुराको जानकारी भएपछि मात्र उजुर गर्नुपर्ने कारण सृजना हुने देखिएको र हानि नोक्सानी पुगेको जानकारी भएको मितिबाट 35 दिनभित्रै उजुर परेकोलाई हदम्याद नाघी उजुर परेको भन्न मिल्ने देखिएन। यो स्थितिमा हदम्याद नगाई उजुर परेको भनी प्रस्तुत निवेदन खारेज हुने ठहराई पुनरावेदन अदालत पाटनबाट भएको फैसलालाई पनि मिलेको भन्न मिलेन। 4. माथि उल्लेखित भए बमोजिम प्रस्तुत उजुरी हदम्याद नगाई परेको भन्ने आधारमा मुद्दाको विषयवस्तुमै प्रवेश नगरी पुनरावेदन अदालतबाट फैसला भएको नमिलेकोले अब मुद्दाको विषयवस्तुमा प्रवेश गरी आवश्यक प्रमाणहरू बुझी पुनः इन्साफ गर्नुपर्ने अवस्था एकातिर देखिन आएको छ भने अर्कोतर्फ पुनरावेदन अदालतको सोही मुद्दाको ठहर खण्डमा जिल्ला क्षतिपूर्ति समितिबाट निर्णय हुँदा प्रतिवादीहरूका नाममा कानून बमोजिम म्याद नै तामेल नगरी सुनवाईको मौका समेत नदिई निर्णय भएको भन्ने बेहोरा पनि परेको देखिन्छ। मिसिल संलग्न कागजातहरू अध्ययन गर्दा सुरु जिल्ला क्षतिपूर्ति समितिको निर्णय उप प्रतिवादीहरूको पनि पुनरावेदन अदालतमा पुनरावेदन परेको देखिएको भए पनि सुरु जिल्ला क्षतिपूर्ति समितिबाट जारी भएको म्याद निजहरूका नाममा रितपूर्वक तामेल भएको र निजहरूबाट प्रत्युत्तर जवाफ परेको देखिन आउँदैन। यो स्थितिमा निज प्रतिवादीहरूले सुनवाईको मौका पाएको मान्न मिल्ने नदेखिँदा प्रस्तुत मुद्दामा पुनः प्रतिवादीहरूलाई सुनवाईमा संलग्न हुने अवसर दिई इन्साफ गर्नुपर्ने अवस्था रहेको देखिन्छ। यो अवस्थालाई विचार गर्दा प्रस्तुत मुद्दाको पुनः इन्साफका लागि सुरु तहकै निकायमा पठाउनु पर्ने देखिन आयो। 5. तर साबिक उपभोक्ता संरक्षण ऐन 2054 खारेज भई हाल जिल्ला क्षतिपूर्ति समितिको अस्तित्व नरहेको स्थिति एकातिर देखिएको छ भने अर्कोतर्फ प्रचलित उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको उपभोक्ता अदालत पनि गठन भइ नसकेको अवस्था देखिन आएको छ। तथापि सोही ऐनको दफा 48 मा उपभोक्ता अदालत गठन नभएसम्मको लागि यस सम्बन्धी मुद्दा हेर्ने क्षेत्राधिकार सम्बन्धित जिल्ला अदालतलाई हुने व्यवस्था गरिएको पनि देखिएको छ। साथै मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 25(2) मा पनि कानून बमोजिम कुनै अदालत, निकाय वा अधिकारीलाई मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार भएको तर त्यस्तो अदालत वा निकाय गठन नभएको वा अधिकारी नतोकिएको अवस्थामा त्यस्तो अदालत वा निकाय गठन नभएसम्म वा अधिकारी नतोकिएसम्म त्यस्तो मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुने व्यवस्था रहेको देखिन्छ। यसै अदालतमा परेको 075 WO 0741 नम्बरको मुद्दाबाट तत्कालको अवस्थामा जिल्ला क्षतिपूर्ति समितिमा परेका उजुरीहरू सम्बन्धित जिल्ला अदालतबाट कार्यवाही र किनारा हुने व्यवस्था मिलाउनु भनी आदेश भइसकेको पनि देखिएको छ। यी कानूनी व्यवस्था र पूर्व आदेशका सन्दर्भमा विचार गर्दा प्रस्तुत मुद्दा पुनः इन्साफका लागि काठमाडौँ जिल्ला अदालतमा पठाउनु पर्ने देखिन आयो छ। यस प्रकार माथि उल्लेखित आधार र कारणबाट निवेदकको पित्तथैलीमा रहेको पत्थरीको अपरेसन गरेकोमा त्यसबाट स्वास्थ्यमा थप क्षति पुगेको भनी मिति 2064 3/3 मा निवेदन दायर गरेकोमा जिल्ला क्षतिपूर्ति समितिबाट उपचारमा संलग्न डाक्टर मनोहरलाल श्रेष्ठ र डाक्टर प्रमोद कुमार उपाध्यायबाट जनही रु 5 लाख तथा वीर अस्पताल व्यवस्थापन समितिबाट रु 2 लाख निवेदकले क्षतिपूर्ति भराई लिन पाउने गरी मिति 2067 7/16 मा निर्णय भएकोमा पुनरावेदन अदालत पाटनबाट हदम्यादभित्र निवेदन नपरेको भन्ने समेतका आधारमा मुद्दा खारेज हुने गरी मिति 2068 9/18 मा भएको फैसला मिलेको नदेखिँदा बदर हुने ठहर छ। अब निवेदकको उजुरी निवेदन हदम्यादभित्रै परेको मानी प्रतिवादीहरूलाई सुनवाईको मौका स्वरूप मुद्दाको कारबाहीमा संलग्न गराउने प्रयोजनका लागि निजहरूको वारेस मार्फत झिकाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन तारिक तोकी 6 महिनाभित्र कानून बमोजिम जो जे बुझ्नुपर्छ बुझी पुनः इन्साफ गर्ने कार्य सम्पन्न गर्नु भनी सुरु मिसिलसहित काठमाडौँ जिल्ला अदालतमा लेखी पठाइदिने समेत ठहर छ। प्रस्तुत फैसलाको प्रतिलिपि सहितको जानकारी निवेदक जिल्ला प्रशासन कार्यालय काठमाडौँ तथा विपक्षीहरूलाई दिई मुद्दाको दायरीको लगतकट्टा गरी फैसला विद्युतीय प्रणालीमा प्रविष्ट गरी मिसिल नियम अनुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्या सुषमालता माथेमा, इजलास अधिकृत उपसचिव शिवबहादुर थापा। मिति सम्वत 2079 साल चैत 19 गते, रोज 1। शुभम।